नेकपाको स्थायी कमिटी बैठकमा सचिवालयमा महिलाहरू हुनुपर्छ भनेर तपाईहरुले आवाज उठाउनुभयो। अब यो कार्यान्वयन होला कि नहोला?
अब अहिले थायी समितिबाटै त निर्णय भएन, सिसीमा पनि लैजाने। अनि अहिले चाहिँ अब यो योग्य पनि हो, तर तत्कालका निम्ति चाहिँ फेरि धेरैतिर छुनु पर्ला भने जस्तो थियो। त्यहाँ सिसीमा नि बहस चल्छ। यो कारणले हामीले उठाएको थियौँ कि हामी एउटा लामो सङ्घर्ष लड्यौँ, आधा शक्तिका हिसाबले लड्यौँ, हामीले कसैको भाग मागेनौँ, महिलाको हिस्सा खोज्यौँ हामीले। र हामीले फेरि विशुद्ध महिलाले भनेन, हामीले 15 सदस्य बनाउनुहोस्। अहिले थाईमा 2 भएको र हामीले 2 भनेका हौँ, अन्यथा त राजनीतिक दल सम्बन्धी कानुन बनेर 33% छ, 15 भन्दा 5 महिला त बन्नै पर्छ होइन। तर पनि हामीले अहिले थाईमा भएका कारणले महिलाविहीन सचिवालय त्यो राम्रो पनि भएन, क्वेसन पनि उठ्न थाल्यो, हामीलाई जवाफ दिन पनि गाह्रो भयो। त्यसैले हामीले आफैले आफैलाई उठाएको जस्तो बन्यो त्यो चाहिँ। त्यसपछि हामीले थाईमा पनि महिलाको सङ्ख्या अलि थपौँ भन्यौँ र अनि विधान संशोधन गरेर उपाध्यक्ष पद सृष्टि गरिन लाग्यो केन्द्रमा मात्रै। अनि हामीले के भन्यौँ भने सबै तहमा उपाध्यक्ष राखौँ र त्यहाँ अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला राखौँ भनेर हामीले राखेका थियौँ, किनकि त्यो थालनी भएको भएर उठाएको हामीले कुरो। त्यसो गर्दा के हुन्थ्यो भन्दाखेरि अब माथि वामदेव कमरेडलाई टार्गेट गरेर संशोधन गर्न लागेको हामीले त्यहाँ दावा गरेको होइन, अहिले महाधिवेशनसम्म जाँदा गर्छौँ हामी। अनि 7वटा प्रदेश, 753वटा पालिका, 8000 जति वडा हुँदा झन्डै 9-10 हजार महिलाहरू पदाधिकारीको रूपमा अध्यक्ष या उपाध्यक्षका रूपमा त्यहाँ सहभागी हुन्छन्। र हाम्रो जहिले पनि हरेक कमिटीको कोर टिम भनेको चाहिँ पदाधिकारी हो। पदाधिकारीमा महिला बसेर उहाँहरूले आफ्नो नेतृत्व क्षमताको विकास गर्ने कुरा र भावी पार्टीका आफ्ना तहका निर्णय प्रक्रियामा एउटा नेतृत्वको हिसाबले अनि अलि महिला मैत्री निर्णय गर्न भूमिका खेल्नुहुन्छ। हामीले यही विश्वाससित त्यो उठाएका हौँ। र यति बेला हामीले उठाएको चाहिँ एउटा महिलाविहीन सचिवालय भयो, अर्को अब व्यक्ति विशेषलाई केन्द्रमा राखेर विधान संशोधन गर्दा हामीले सिस्टमै परिवर्तन गरौँ भनेर भनेका थियौँ। अहिले एकीकरणको विशिष्टतामा अध्यक्ष सबै तहमा राखेको छ, अब फेरि उपाध्यक्ष अनि त्यो फेरि यसो पूर्व कुन भन्ने एउटा कि दुईवटा भन्ने हुन्छ, कुरा जायज छ, तर यसलाई एउटा अब हामी सम्मेलन महाधिवेशनको प्रक्रिया जाँदा अघि बढाउँ भन्ने भएको छ। यो आन्दोलनमा जनयुद्धमा 2500 जना अनि जनआन्दोलनमा दर्जनौँ महिलाहरूले त शहादतै प्राप्त गरेका छन्। अनि आन्दोलनका सबै मोर्चामा उल्लेख्य महिलाको सहभागिता भएर नै यो परिवर्तन सम्भव भएको हो। आज विश्वका विभिन्न निकायबाट अहिलेसम्म पनि नेपालमा राजनीतिमा महिलाको सहभागिता भनेर अध्ययन गर्न अहिले पनि आउँछन् विभिन्न युनिभर्सिटी अनुसन्धान केन्द्रबाट, नेपालको शान्ति प्रक्रिया आदिबाट सिक्ने सन्दर्भमा आउने जो एउटा परिस्थिति छ। त्यसैले हामीले यो कोही पुरुष कमरेडसित मागेको पनि होइन, उहाँ खास भन्ने त उहाँहरूले 50% 50% महिला हो, तर हाम्रो संविधानमा चाहिँ 33% महिला न्यूनतम भनेको, अधिकतममा 60, 70, 80 पनि हुन पाइन्छ। महिलाले प्रतिस्पर्धाको क्षमताको विकास गर्दै जाने हो भने 50मा गएर अडिन पनि पर्दैन। त्यसैले हामीले यो कोही पुरुष कमरेडहरूको हामीले हिस्सा खोजेको होइन, महिलाको हिस्सालाई चाहिँ हामीले स्थापित गर्न खोजेको यति मात्रै कुरो हो। र फेरि कोही हुँदै नभएको टपक्क महिला टिपेर ल्याउनुहोस् पनि भन्ने छैन। विविध तहका कमिटीमा जो महिलाहरू हुनुहुन्छ उहाँहरू र जो अहिले जुन जुन कमिटीमा हुनुहुन्छ त्यो बराबरका महिला छन्। सचिवालयमा बस्न सक्षम योग्य महिला पनि छन्। थाईमा थपेर आउँदाखेरि थाईमा अहिले हुनेको योग्यता राख्ने महिला पनि हुनुहुन्छ। केन्द्रीय समितिमा अहिले अलि थोरै छ, त्यसलाई एउटा ढङ्गले बढाउँदै जाउँला। त्यसैले महिलाले महिलाको आफ्नो जो एउटा हिस्सा छ त्यसमा चाहिँ स्थापित गरियोस् भन्ने हाम्रो एउटा कुरा थियो। दोस्रो, राजनीतिक दल सम्बन्धी कानुन बनाएको छ, 33% त लागू हुन्छ। पार्टी एकीकरणपछि नयाँ पार्टी बनाएर दर्ता गर्न जाँदा दुईवटा अध्यक्षले अहिले जस्तो छ हामी त्यही दर्ता गर्छौँ, तर महाधिवेशनमा हामीले राजनीतिक दल सम्बन्धी कानुन लागू गर्छौँ भनेर उहाँहरूले लिखित प्रतिबद्धता गरेर मात्रै यो पार्टी दर्ता भएको हो।
त्यसैले कानुनत पनि यो छ। आन्दोलनमा सहभागिता, योगदान, त्याग, तपस्या, बलिदानको हिसाबले पनि महिलाको त्यो अधिकार रहन्छ र बल्ल त्यसले पूर्णता पाउँछ। म त व्यक्तिगत हिसाबले भन्नु चाहिँ 33 पनि मेरो लागि त्यो होइन। को 17% महिला त असक्षम पाउन नपर्ने, 33ले पाउने, 17ले नपाउने भन्ने त हुन्न। त्यसैले यसलाई चाहिँ मतलब एकदमै 100% महिलाको प्रतिनिधित्व हुने, समानुपातिक प्रतिनिधित्व हुने गरेर अगाडि बढाउनुपर्छ। तर अहिले पहिला जे हामीले एउटा सहमति सम्झौतामा संस्थागत गर्न सक्यौँ त्यसलाई लागू गरौँ भन्ने कुरा हाम्रो हो। र पार्टीमा जबसम्म लागू गर्न सकिन्न, यहाँले उठाए जस्तै राज्यका कार्यकारी निकाय भन्नुहोस्, संवैधानिक निकाय भन्नुहोस्, कूटनीतिक निकायहरू भन्नुहोस्, यो कतै पनि लागू नहुनुको कारण चाहिँ राजनीतिक दलमा नहुनुको। त्यसैले हामीले निर्णायक त भनेको चाहिँ राजनीतिक दल हो। राजनीतिक दलमा लागू गरेपछि चाहिँ अरू निकायमा लागू हुन्छ। र नेकपा सबभन्दा एउटा क्रान्तिकारी परिवर्तनकारी शक्ति भएको कारणले सबै महिला लगायतका सबै अवसर अधिकारबाट वञ्चित भएका समुदायको समेत नेतृत्व गर्ने पार्टी भएका कारणले नेकपाले यसलाई लागू गर्नुपर्छ, ताकि त्यसपछि त अरू राजनीतिक पार्टीमा नै स्वभावले लागू हुन्छ, अन्य क्षेत्रमा पनि लागू हुन्छ। त्यसैले हामीले त्यो गरेको। त्यही नहुनुको कारणले विधायिकासम्म संवैधानिक बाध्यता जस्तो 33 पुर्याउने, त्यसपछिबाट गएपछि क्याबिनेटमा पुर्याउन नपर्ने, प्रदेश सरकारहरूमा पुर्याउन नपर्ने, सम्भव भएको ठाउँमा मुख्यमन्त्री बन्न सम्भव भएको ठाउँमा एउटा पार्टीको उच्च स्तरको नेतृत्वले चुनाव जितेको छ अनि तलबाट लगेर अर्को कमरेड खडा गरिदिने, यो स्थितिले चाहिँ मतलब हामीले राज्यबाट सामन्तवाद त उ गऱ्यौँ, समाप्त गऱ्यौँ र त्यसैले अब गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशितातिर गयौँ। तर मानसिकताको सामन्तवाद, मानसिकतामा रहेको पितृसत्तावाद चाहिँ यही समाज त हो नि, त्यसको प्रभाव फेरि हामी कम्युनिस्ट हामीमा, हाम्रा नेताहरूमा पनि त्यो पर्छ।
भनेको त पार्टी शीर्ष नेताहरू अझै पनि त्यो एउटा।
उहाँहरूलाई अझै पनि दिने जस्तो लाग्छ कि हामीले उहाँहरूको हिस्सा त खोजेकै होइन, तर फेरि सैद्धान्तिक हिसाबले चाहिँ सहमति भएको छ, यो लागू गर्ने भन्ने कुरा भएको छ। त्यसैले मैले नेतृत्वप्रति नकारात्मक ढङ्गले अहिले टिप्पणी गर्न पनि चाहन्न। अब विषय उठेको छ, यो यतिकै सेलाउँदा पनि सेलाउन्न। फेरि यदि श्रीमान छैन भने श्रीमान बिते मात्रै उनीहरूको श्रीमतीले बल्ल राजनीतिमा अवसर पाउने जस्तो त गराउनु भएन नि। जसले पाउँछन् श्रीमानको मृत्युपछि पहिले पनि त आउनु पहिले पनि सक्थ्यो होला नि त, त्यो अवसर दिन पऱ्यो, त्यो वातावरण बनाइदिनु पऱ्यो। अनि मान्छेले चाहिँ कहिले आफ्नो होला भनेर कुर्नु परिस्थिति चाहिँ हुनुहुन्न। पार्टीमा महिलाको निर्णायक ठाउँमा त्यो नेतृत्व तहमा महिला नेतृत्वको सहभागिता छैन, त्यसैले त्यसको कारण अरू क्षेत्रमा पनि भएन। हुँदा हुँदा गएको क्याबिनेटमा भएको महिलाको सङ्ख्या पनि घटाएर अझ कम गराइयो। मलाई यो गुनासो छैन कि महिला मन्त्रालयमा पुरुष जान भनेर मलाई गुनासो छैन, फेरि पुरुषहरू जानुपर्छ। महिलाले त म यसै उ छ नि, उनीहरू त आफ्नो समस्याप्रति त बडो उ छन्, भुक्तभोगी छन्, सचेत छन्। आधा जनसङ्ख्या, आधा शक्ति, राजनीतिक शक्तिमा त 90% पुरुषहरूले होल्ड गरेको बेलामा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। तर मन्त्रालयको जिम्मा दिँदा संविधानले व्यवस्था गरेको समानुपातिक समावेशिताको सिद्धान्त चाहिँ व्यवस्थापिकामा भएको छ। सबै तहमा, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभादेखि पालिकासम्म सबैतिर। तर कार्यकारी तहमा चाहिँ केन्द्रमै छैन, प्रदेशमा पनि छैन। तल कानुनी ढङ्गले बाध्यता थियो र स्थानीय सरकार पालिकामा चाहिँ त्यो छ। त्यसो गर्दाखेरि त्यो लागू हुनुपर्छ। लागू गर्ने कुरो कहाँबाट हो त भन्दाखेरि त्यसको की रोल त राजनीतिक दलले खेल्छन्। त्यो दलहरूमै महिलाको नेतृत्वमा, तत्त तहको नेतृत्वमा महिलाको सहभागिता हुनुपर्छ। तब मात्रै महिला मैत्री निर्णयहरू हुन सक्छन्। हाम्रो नीतिमा समस्या छैन, कार्यान्वयनको समस्या। कार्यान्वयन गर्न चाहिँ मतलब त्यही खुकुरीको चोट त अचानकलाई थाहा हुन्छ भने जस्तो गरेर त्यो ठाउँमा त्यही त्यही समुदायको प्रतिनिधित्व भयो भने अनि त्यो निर्णय प्रक्रियामा पनि अनि बोल्ने कुरा हुन्छ, निर्णय गर्ने कुरा हुन्छ, कार्यान्वयन गर्ने कुरा हुन्छ। म चाहिँ आशावादी पनि छु, सकारात्मक पनि छु। सैद्धान्तिक हिसाबले अहिले केन्द्रीय समितिमा पनि यो बहस त जरुर हुनेछ, किनकि अहिले मैले यसो हेर्दा हामीले त्यहाँ उठायौँ केन्द्रमा, तर त्यसले सबैतिर चाहिँ एउटा सकारात्मक प्रभाव अलि ए अझै विषय त मर्यादा रहन्छ भने जस्तो अलि आशावादिता मैले तल पनि देख्छु। त्यसो गर्दाखेरि यो उर्सा आउँछ।